छलफलको प्रक्रिया चलिरहेको छ, त्यहाँ संसदमा चलेको छ। हामी संसदभित्र छिर्न नपाएकाहरू यहाँ बसेर छलफल गर्दैछौँ, त्यति मात्रै फरक जस्तो लागेको मलाई। अलिकति कडा, अलिकति गरम किसिमको नीति अवलम्बन गर्नुपर्नेमा त्यो नरम अवलम्बन गर्दाखेरि हुने समस्याहरू देखा पर्ने अवस्थाको हाम्रो नेपाललाई पनि मैले त्यस्तै त्यस्तै ठानेको छु कि फिजीकरणको दिशातर्फ जान्छ कि मुलुक भनेर हामीहरूको चिन्ता हो। फिजीकरण किन भनेको भने हाम्रो नेपाली वास्तविक नेपालीहरूको नागरिकता अल्पमतमा पर्ने र विदेशी नागरिकता वाहक बहुमतमा पर्ने, यही हो हाम्रो मुख्य चिन्ताको विषय। र अब अहिलेको यो सरसर्ती हेर्दाखेरि संशोधन विधेयक 2075 जुन अहिले आएको छ, यसका बुँदाहरू केलाउँदाखेरि हेर्दाखेरि यो संविधान त संविधानमा व्यवस्था भएको नागरिकता सम्बन्धी प्रावधान भन्दा पनि अझ बढेर खुकुलोपन देखा परेको छ। यसले हामीलाई चिन्ता बढाएको छ। भारतमा, यही हाम्रो छिमेकी मुलुक भारतमा हामीले अध्ययन गरेको सम्झनामा आएको एउटा भिडियो अझ पनि छ मसँग। यो भारतीय जनता पार्टीका अहिलेका विदेश मन्त्री सुषमा स्वराजले त्यहाँको अङ्गीकृत नागरिकता भएकी साेनिया गान्धीलाई कार्यकारी प्रमुखमा नजानलाई म आत्मदाह गर्छु भनेको भिडियो अझ पनि विद्यमान छ। भारतमा त्यस्तो कठोर नीति रहेछ। आत्मदाह गर्ने किसिमको पनि सम्मको पनि त्यहाँ दबाब, त्यो दबाबले गर्दाखेरि त्यहाँ साेनिया गान्धी कार्यकारी प्रमुख हुनबाट वञ्चित हुनु परेको त्यहाँ उदाहरण छ। भने हामी यति खुकुलो तरिकाले नागरिकता, हिजो एकजना सभासदले भन्नुभयो बसको टिकट बेचेको जस्तो बेचिन पर्ने यस्तो भयो भने हामी हाम्रो राष्ट्रियता कहाँ पुग्ला, हामी रहौँला कि नरहौँला, भोलि फिजीको जस्तो स्थिति सिर्जना नहोस् भन्नको लागि संविधानमा अझ यो ऐन त यो जुन विधेयक छ, संशोधन विधेयक, नेपालको संविधानसँग पनि केही बुँदाहरू बाझिएका छन्। बाझिएको भएको कारणले पनि हामीले यसलाई कानुनी उपचारको बाटो अवलम्बन गर्नुपर्छ। प्रबुद्ध व्यक्तिहरूलाई, कानुनविद, संविधानविदहरूलाई म विनम्रतापूर्वक यस महफिलमै एउटा के आग्रह गर्छु भने यो कानुनी उपचारको बाटो अवलम्बन गरेर भए पनि यो जुन राष्ट्रहित विपरीतको जुन आएको छ जुन संशोधन विधेयक, यसलाई खारेज गर्न, यसलाई अथवा सुधार्न अथवा परिमार्जन गर्न के के अपनाउनु पर्छ, आज हामीले यहाँ छलफलको एउटा टुङ्गो लगाउँ र दबाब सिर्जना गर्न पर्ने कुन कुन निकायमा हो, सडकमा जान पर्ने, हामी जान पर्ने भएर पनि हामी निस्कन तयार छौँ। तर यो राष्ट्रहित विपरीतको जुन संविधानलाई जुन यो छ ऐन, यो संशोधन विधेयक छ, यसलाई हुबहु संसदमा पास हुन नदिने हामीले यत्रो प्रबुद्ध व्यक्तित्वहरू हुनुहुन्छ, उप प्रधानमन्त्री सहित हुनुहुन्छ यहाँ, त्यस कारणले यसलाई हामीले कुन निकायमा कहाँ कसरी पहल कदमी लिने हो, लिएर यसको समाधान गरिदिनु होला। म पनि साथ लाग्ने प्रतिबद्धता जाहेर गर्दै बिदा हुन्छु। हस्त धन्यवाद।